विश्व इतिहासमा आज अमेरिकाले 9 अगस्त 1945मा जापानको नागासाकीमा दोस्रो आणविक बम खसालेको थियो र त्यो बमलाई चाहिँ फ्याटम्यान पनि भनिन्छ। पहिलो बम चाहिँ हिरोशिमा सहरमा 6 अगस्तमा खसालिएको थियो र दोस्रो आणविक बम चाहिँ नागासाकीमा अगस्त 9मा खसालिएको थियो, जसमा करिब 74,000 वा सोभन्दा बढी मानिसहरू मारिएका थिए। र नागासाकीमा बम विस्फोटन भएको 6 दिनपछि चाहिँ जापान साम्राज्यको आत्मसमर्पण जापानी सम्राट हिरोहितोद्वारा 15 अगस्तमा घोषणा गरिएको थियो र 2 सेप्टेम्बरमा चाहिँ औपचारिक रूपमा हस्ताक्षर गरियो र दोस्रो विश्व युद्धको औपचारिक अन्त्य भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ फ्याटम्यान जुन नागासाकीमा अगस्त 9 का दिन खसालिएको थियो र लिटिल बोय जुन चाहिँ हिरोशिमामा अगस्त 6 को दिन खसालिएको थियो। ठिक छ। सो विश्व आदिवासी दिवस हरेक वर्ष अगस्त 9 मा मनाइन्छ। संयुक्त राष्ट्र सङ्घले अगस्त 9 लाई विश्व आदिवासी दिवसको रूपमा 1994 डिसेम्बर 23 मा घोषणा गरेका थिए। यस्तै सन् 2022 को नारा चाहिँ आदिवासी ज्ञानको संरक्षण र पुस्तान्तरणमा आदिवासी महिलाको भूमिका, the role of indigenous women in the preservation and transmission of traditional knowledge. यस्तै आदि भनेको चाहिँ पुरानै समयदेखि, ऐतिहासिक समयदेखि भन्ने बुझिन्छ। कुनै पनि ठाउँमा धेरै पुरानो समयदेखि बसोबास गरिरहेका र त्यस भूमिको माटोलाई खनी खोस्रो गरेर आफ्नो पुस्ता धानिरहेका, आफ्नो विशिष्ट कला कौशल र हस्तकला लगायतका थुप्रै मौलिक पहिचान भएका समुदायलाई चाहिँ आदिवासी भनिन्छ। ठिक छ। कोलम्बियाको राष्ट्रपतिमा निर्वाचित गुस्ताभो पेट्रोले कहिले पद तथा गोपनीयताको शपथ लिए? र यसको सही उत्तर हुन्छ 7 अगस्त 2022। सो कोलम्बियाको 34औं राष्ट्रपतिको रूपमा निर्वाचित गुस्ताभो पेट्रोले अगस्त 7 मा पद तथा गोपनीयताको शपथ लिए। जुन 19, 2022 मा भएको दोस्रो चरणको राष्ट्रपति चुनावमा उहाँले 50.5% मत प्राप्त गर्दै कोलम्बियाको पहिलो वामपन्थी राष्ट्रपति बनेका हुन्। यस्तै अगस्त 7 कै दिन कोलम्बियाको 13औं उपराष्ट्रपतिको रूपमा निर्वाचित फ्रान्सिया मार्केजले पद तथा गोपनीयताको शपथ लिएकी थिइन्। यस्तै फ्रान्सिया मार्केज चाहिँ कोलम्बियाको इतिहासमा पहिलो अश्वेत उपराष्ट्रपति बनिन्। ठिक छ। बहुपति प्रथामा आधारित कुन नेपाली डकुमेन्ट्री फिल्मले अमेरिकामा उत्कृष्ट डकुमेन्ट्री अवार्ड जितेको छ? र यसको उत्तर हुन्छ सहायक श्रीमान, को हस्बेन्ड। सो नेपालको केही हिमाली जिल्लामा रहेको बहुपति प्रथामा आधारित नेपाली डकुमेन्ट्री फिल्म सहायक श्रीमानले अमेरिकामा उत्कृष्ट डकुमेन्ट्री अवार्ड जितेको छ। अमेरिकाको एटलान्टामा भएको 8औं कब इन्टरनेसनल फिल्म फेस्टिभलमा गणेश पाण्डे निर्देशित यो फिल्मले अगस्त 7 मा उत्कृष्ट अन्तर्राष्ट्रिय घोषित भएको थियो। यस्तै बहुपति प्रथामा आधारित 35 मिनटको यो डकुमेन्ट्री फिल्म चाहिँ कर्णाली प्रदेशको हुम्लामा छायाङ्कन गरिएको हो। घरमा जति दाजुभाइ छन् एउटै श्रीमती बिहे गर्ने संसारकै अनौठो चलन अहिले पनि नेपालका हुम्ला लगायतका केही हिमाली जिल्लाहरूमा विद्यमान छ। सोही विषयलाई निर्देशक पाण्डेले चाहिँ पर्दामा उतारेको हुन् र यसअघि चाहिँ अमेरिकाको म्यारियोट फिल्म फेस्टिभलमा पाण्डेको बहुचर्चित डकुमेन्ट्री भाग्यले बाँचेकाहरू चाहिँ ले उत्कृष्ट डकुमेन्ट्री अवार्ड जितेको थियो। ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ best international documentary film को हस्ब्यान्ड। ठिक छ। मदन पुरस्कार 2078 का लागि कतिवटा उत्कृष्ट पुस्तक छनौट गरिएका छन्? र यसको उत्तर हुन्छ 8वटा। सो मदन पुरस्कार 2078 का लागि उत्कृष्ट 8 पुस्तक सार्वजनिक भएका छन्। मदन पुरस्कार गुठीको निर्णायक समितिले साउन 23 मा उक्त पुस्तकहरू सार्वजनिक गरेका हुन्। यस्तै यहाँ लेखक र छनौट भएका कृतिहरू हेर्न सक्नुहुन्छ, यहाँनिर रहेको छ। डाक्टर नवराज लम्सालद्वारा अग्नि, दामोदर पुडासैनीद्वारा ग्रीष्मको निलो हावा, बसन्त बस्नेतद्वारा महाभारा, दिपा मेवाहाङ राईद्वारा स्मरणको सन्दुक, नयननाथ पौडेलद्वारा लिच्छवी लिपि, नीलमणि ढुङ्गानाद्वारा व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश, यस्तै पद्मसुन्दर जोशीद्वारा हिती प्रणाली, सुजित मैनालीद्वारा चाहिँ सती इतिहास र मीमांसा। यस्तै 2077 को चाहिँ मदन पुरस्कार लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रहले पाएको थियो। यो उक्त पुस्तक चाहिँ भगिराज इङनामद्वारा लेखिएको थियो। यस्तै 2076 को चाहिँ महारानीले चन्द्रप्रकाश बानियाद्वारा लिखित। यस्तै 2075 को चाहिँ रणहर योगेश राजद्वारा, यस्तै 2074 को योगमाया निलम कार्की निहारिकाद्वारा, यस्तै 2073 को चाहिँ धृतराष्ट्र घनश्याम कडेलद्वारा। ठिक छ। राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरेको छ? र यसको उत्तर हुन्छ मनोज प्रभाकर। नेपाल राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा मनोज प्रभाकर नियुक्त भएका छन्। उहाँ चाहिँ साउन 23 गते नियुक्त भएका नेपाल क्रिकेट सङ्घले जानकारी दिएको थियो। यस्तै पुब्दु दशानायके चाहिँ साउन 4 गते नेपाली टोली छोडेर क्यानाडा गएपछि नेपालको नयाँ प्रशिक्षकमा उहाँलाई नियुक्त गरेको हो। उहाँ चाहिँ मनोज प्रभाकर चाहिँ पूर्व भारतीय क्रिकेटर हुन्। ठिक छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले हुने भएको छ? र यसको उत्तर हुन्छ 17 पुस 1 जनवरी 2023। सो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा साउन 22 गते नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले पुस 17 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्ने निर्णय गरेको थियो। यस्तै चीनको एक्जिम बैङ्कको 22 अर्ब सहुलियतापूर्ण ऋणको सहयोगमा यो विमानस्थल निर्माण भइरहेको छ र ठेकेदार कम्पनी चाइना सिएमसी इन्जिनियरिङले 98% भौतिक काम सकिसकेको बताएका छन्। यस्तै 2078 चैत 11मा नेपाल भ्रमण आएका चिनिया विदेश मन्त्री वाङ यीले चैत 12 गते चाहिँ नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पोखरा विमानस्थलको सिम्बल की साँचो हस्तान्तरण गरेका थिए। ठिक छ। कुन देशले न्यान्सी पेलोसीलाई अन्तर्राष्ट्रिय शान्तिको विनाशक भनेको छ? र यसको उत्तर हुन्छ नर्थ कोरिया। सो उत्तर कोरिया र इजरायल गाजा हिंसा अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घ र कुन देशले तीव्रताका साथ काम गर्दैछ? र यसको उत्तर हुन्छ इजिप्ट। सो संयुक्त राष्ट्रसङ्घ र इजिप्टले इजरायल गाजा हिंसा अन्त्य गर्न गहन रूपमा काम गरिरहेको छ। अगस्त 7 मा इजरायल र प्यालेस्टाइनका विद्रोही समूहबीच इजिप्टको पहलमा सङ्घर्ष विरामको घोषणा भयो। यस्तै प्यालेस्टाइनका विद्रोही समूहले युद्ध विराम चाहिँ अगस्त 7 को मध्यरातिदेखि लागू हुने जानकारी दिएको थियो। यस्तै इजरायलले अगस्त 5 मा प्यालेस्टाइनको गाजापट्टिमा प्यालेस्टाइन इस्लामिक जिहाद विरुद्ध सैन्य कारबाही सुरु गरेको थियो। यस्तै यस कारबाहीमा जिहादका नेता खालेद मन्सुर र तेसिर जाबिरी पनि कारबाहीमा मारिए र मन्सुर जिहादका दोस्रो तहका नेता थिए। ठिक छ। आसियानले कुन देशका जनरललाई शान्ति योजनाको प्रगति नभएसम्म बैठकमा भाग लिन प्रतिबन्ध लगाएको छ? र यसको उत्तर हुन्छ म्यानमार। सो आसियानले म्यानमारको जनरललाई शान्ति योजनाको प्रगति नभएसम्म बैठकमा भाग लिन प्रतिबन्ध लगाएको छ। आसियानका विदेश मन्त्रीहरूको बैठकले म्यानमारका सत्तारूढ जनरललाई देशमा शान्ति स्थापना नभएसम्म चाहिँ कुनै पनि प्रकारको बैठकमा भाग लिन नदिन सहमत भएका छन्। म्यानमारको सैन्य प्रमुख वा विद्रोही नेता मिङ आन हुन्, जसले फेब्रुअरी 2021 मा सैन्य कु गरी सत्ता चाहिँ कब्जा गरेका थिए। यस्तै 55औं एसियान विदेश मन्त्रीहरूको बैठक अगस्त 3, 2022 मा कम्बोडियाको नोमपेन राज्यमा आयोजना गरिएको थियो। यस्तै बैठकको अध्यक्षता चाहिँ कम्बोडियाले गरेको थियो र 2022 को अध्यक्षता कम्बोडियाले गर्दैछ। आसियानको शिखर सम्मेलन चाहिँ वर्षमा दुई पटक हुन्छ र दुईटै सम्मेलनको अध्यक्षता एउटै राष्ट्रले गर्ने व्यवस्था रहेको छ। ठिक छ। 2022 को कमनवेल्थ गेम्समा सबैभन्दा बढी स्वर्ण जित्ने देश कुन हो? र यसको उत्तर रहेको छ अस्ट्रेलिया। सो अस्ट्रेलियाले सबैभन्दा धेरै स्वर्ण जितेको छ 2022 को कमनवेल्थ गेम्समा। र कमनवेल्थ गेम्स 2022 को आयोजक चाहिँ इङ्ल्यान्डको बर्मिङ्घम सहर रहेको थियो। यस्तै यसको आदर्श वाक्य चाहिँ sport is just the beginning रहेको थियो। यस्तै यसमा सहभागी राष्ट्रहरू जम्मा 72। यस्तै यो संस्करण चाहिँ 22औं संस्करण रहेको थियो र यसमा सहभागी खेलाडीहरूको सङ्ख्या चाहिँ 5054 रहेको थियो र यसको उद्घाटन 28 जुलाईमा भएको थियो र समापन चाहिँ 8 अगस्तमा भएको हो। यस्तै हेर्न सक्नुहुन्छ यहाँ 67 गोल सहित अस्ट्रेलिया फर्स्ट र आयोजक राष्ट्र इङ्ल्यान्ड चाहिँ 57 गोल सहित सेकेन्ड भएको छ। ठिक छ। विश्वको सबैभन्दा उचाइमा रहेको मुस्ताङ गल्फ कोर्समा कहिले प्रतियोगिता हुने भएको छ? र यसको उत्तर हुन्छ भादौ 11। विश्वकै सबैभन्दा उचाइमा रहेको मुस्ताङ गल्फ कोर्समा भदौ 11 गते top of the golf challenge हुने भएको छ। मुस्ताङको लोवान्थाङमा रहेको उक्त गल्फ कोर्स समुद्र सतहबाट 4645 मिटरको उचाइमा रहेको छ। उच्च स्थानको गल्फ कोर्स भए पनि चाहिँ यसले पहिचान पाउन बाँकी छ र यस प्रतियोगिता आयोजना भएको अवस्थामा नेपालको यस कोर्सले, गल्फ कोर्सले नयाँ पहिचान पाउनेछ। यस्तै हाल भारतको सिक्किममा रहेको याक गल्फ कोर्स सर्वाधिक हाई एल्टिट्युड यानि कि उच्च स्थानमा रहेको गल्फ कोर्सको रूपमा परिचित छ र याक गल्फ कोर्स चाहिँ समुद्र सतहबाट 3970 मिटरको उचाइमा रहेको छ। ठिक छ। र यहाँ हेर्न सक्नुहुन्छ top of the world golf classic, यो चाहिँ 7 अगस्तमा यो घोषणा गरेको थियो। ठिक छ। ऊर्जा सङ्कटको सामना गर्न युमा आबद्ध देशहरूले 15% ग्यास खपत कटौती गर्ने योजना कहिलेदेखि कार्यान्वयनमा ल्याउने भएका छन्? र यसको उत्तर रहेको छ अगस्त 9 यानि कि आजदेखि। सो युक्रेन र रुसको युद्धका कारण उत्पन्न ऊर्जा सङ्कटको सामना गर्न युमा आबद्ध देशहरूले 15%ले ग्यास खपत कटौती गर्ने योजना आज अगस्त 9 देखि कार्यान्वयनमा ल्याउने भएका छन्। सो 2 हप्ता अगाडि यानि कि जुलाई 20 मा युरोपेली सङ्घले ग्यास खपतमा 15%ले कटौती गर्न सहमत भएका थिए। यस्तै चिसो मौसममा ग्यासको भण्डारणलाई समयमै बलियो बनाउन सक्षम हुनका लागि अहिलेदेखि यस्तो निर्णय गरेको युले जनाएको छ। यस्तै युको बारेमा आएको छ भने so let's talk about EU। So युको चाहिँ स्थापना 1 नोभेम्बर 1993 मा भएको थियो र यसको मुख्यालय प्रधान कार्यालय हेडक्वार्टर चाहिँ बेल्जियमको ब्रुसेल्समा रहेको छ र यसको फाउन्डिङ मेम्बर संस्थापक राष्ट्रहरू चाहिँ 6वटा रहेको छ, जसलाई इनर सिक्स पनि भन्छ। र छवटा अन्तर्गत कुन कुन पर्छ भनेपछि France, Italy, Germany, Netherland, Belgium र लक्जेमबर्ग। र यसमा जम्मा आबद्ध देशहरू चाहिँ हाल 27 रहेका छन्। र 31 जनवरी 2020 मा युनाइटेड किङडम यानि कि बेलायत ले चाहिँ युको सदस्य राष्ट्रबाट बाहिरिएको थियो। ठिक छ। र यहाँ हेर्न सक्नुहुन्छ युरोपेली सांसदको अध्यक्ष रोबर्टा मेट्सोला, यस्तै युरोपेली आयोगको अध्यक्ष उर्सुला भोन डेर लेन र युरोपेली परिषदको अध्यक्ष चार्ल्स मिसेल। ठिक छ। भारत राज्यका मुख्यमन्त्री